है। अनि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये सबैभन्दा कान्छो योसेफ थियो। बुबाले योसेफलाई माया पनि गर्थे, किनकि उनले माया गरेको श्रीमतीबाट जन्मेको छोरा थियो। अनि योसेफमा एउटा अद्भुत गुण के थियो भन्दाखेरि उनी सपनाको अर्थ खोल्न सक्थे, सपनादर्शी थिए। अनि परमेश्वरले उनलाई अद्भुत प्रकारको एउटा वरदान दिनुभएको थियो, जुन वरदान चाहिँ अरू कुनै भाइहरूमा, कुनै मानिसहरूमा थिएन। अनि यही कारणले गर्दाखेरि एकपल्ट उनले दुईवटा सपना देख्छ। पहिलो दर्शन उनले के देख्छ भन्दाखेरि तारामण्डलहरूले उनलाई आराधना गरेको दर्शन देख्छ। दोस्रोचोटि उनले अर्को दर्शन देख्छ, गाउँको बिटाहरूले उनको गाउँको बिटालाई चाहिँ दण्डवत गरेको दर्शन देख्छ। अनि यो दर्शन चाहिँ जब उनले आफ्नो दाईहरूलाई जब भन्दछ, अनि त्यो समयमा उनका दाईहरूले रिसाउँछ र भन्दछ, हामीले तिमीलाई आराधना गर्नुपर्ने। यही कारणले गर्दाखेरि उनका दाईहरूले उनलाई मिश्रीहरूको हातमा बेचिदिन्छ। मिश्रीहरूले पोतिफरको घरमा बेचिदिन्छ र उनी पोतिफरको घरमा एउटा नोकर भएर काम गर्न सुरु गर्छ। अनि उनी त्यहाँ काम गर्दा पनि इमान्दारपूर्वक असल भएर काम गर्दछ। तर पनि उनको जीवनमा एउटा कष्ट आउँछ कि पोतिफरको श्रीमती असल दृष्टिकोणले नहेरेको कारणले गर्दाखेरि उनलाई झुटो दोष लगाइन्छ अनि उसलाई जेलमा राखिन्छ। जेलमा हुँदा पनि उनले इमान्दार साथ काम गर्दछ। हालेलुया।
आमेन।
अनि त्यही समयमा फारोका दुईजना नोकरहरूको दुईटा दर्शन उनले खोलिदिन्छ, त्यसको अर्थ बताइदिन्छ। नभन्दै जस्तो दर्शनको अर्थ खोलियो त्यस्तै भयो। तर उनीहरू बाहिर निस्केपछि योसेफलाई बिर्सिन्छ। अनि जब यस्तो समय आयो, फारो राजा आफैले यति डरलाग्दो दर्शन देखे। अनि त्यो दर्शनको अर्थ खोज्नको अर्थ चाहिँ बताइदिने मानिसहरू खोज्ने क्रममा मिश्रभरिका सबै ज्ञानी पुरुषहरू सबैले त्यो दर्शनको अर्थ खोल्न सकेन। अनि त्यो बेलामा बल्ल त्यो फारोको नोकरलाई याद आएको, ओहो, जेलमा एउटा हिब्रू जवान छ, उसले चाहिँ दर्शनको अर्थ खोल्न सक्छ। अनि त्यो बेलामा चाहिँ योसेफको सम्झना हुन्छ अनि योसेफले खोल्न सक्छ भनेर राजा फारोलाई बताइन्छ। अनि त्यसपछि योसेफलाई चाहिँ महलमा ल्याइन्छ अनि उसले त्यसको अर्थ बताइदिन्छ। फारो राजाको दर्शन यस्तो थियो कि नील नदीबाट एकदमै सप्रेका र एकदमै हृष्टपुष्ट सातवटा गाई निस्के। त्यसको केही समयपछि हड्डी र छाला मात्र भएका गाई निस्के। त्यो हड्डी र छाला मात्र भएको गाईले त्यो हृष्टपुष्ट भएको गाईलाई खाए। अनि तर पनि त्यो हड्डी र छाला भएको गाई जस्तोको त्यस्तै नै थियो। त्यसको केही समयपछि ऊ बिउज्यो, कस्तो दर्शन देख्यो भनेर। अनि त्यसपछि फेरि उनले दोस्रो दर्शन देखे कि गाउँका सातवटा बाला निस्के, जो चाहिँ भरिला असल बाला थियो। त्यसको केही समयपछि सातवटा पूर्वीय बतासले हल्लाएका सेप्रा बालाहरू निस्के र त्यो सेप्रा बालाले सातवटा भरिला बालालाई खाए, तर पनि त्यो सेप्राको सेप्रै थियो। अनि योसेफले भने, महाराज, यो दर्शनको अर्थ यो कि अब परमेश्वरले चाँडै नै यो मिश्र देशमा 7 वर्षको सहकाल र 7 वर्षको अनिकाल ल्याउँदै हुनुहुन्छ। यसैले महाराज, तपाईले उपयुक्त ज्ञानी मानिसलाई छान्नुहोस् र 7 वर्षको सहकालको समयमा अन्नहरू भण्डार गर्नुहोस्, ताकि 7 वर्षको अनिकालको समयमा खानको लागि र मानिसहरू बाँच्नको लागि अन्न भण्डार गर्नुहोस्। हालेलुया।
Amen.
अनि यो प्रकारको बुद्धि भएको मानिस कहाँ पाउँछ? अनि योसेफलाई नै फारो राजाले त्यो समयको फारो भन्दा मुनिको सबै अधिकार उनलाई दिएर ठुलो पदमा उनलाई राखे र सबै देशभरि देश दौडाहा गरे। अनि त्यसपछि योसेफले 7 वर्षको सहकालभरि उनले अन्नहरू भण्डार गरे र 7 वर्षको अनिकालको लागि उनले यति अन्न भण्डार गरे कि अन्न भण्डार गर्दा गर्दा त्यसको हिसाब किताब गर्न नसकिने भयो। उनले अनि त्यो हिसाब किताब गर्न पनि छोडिदिए भनेर बाइबलले भन्छ। अनि त्यसपछि जब 7 वर्षको अनिकाल सुरु हुन्छ, अनि त्यो अनिकालको समयमा मिश्रमा मात्र अनिकाल थिएन, कनान देशमा पनि अनिकाल थियो। अनि उनका दाजुभाइहरू, उनका बुबाका परिवार, अनि याकुबले उनका दाईहरूलाई भने, जाओ मिश्रमा अन्न छ रे, हामी किन भोकै मर्ने, गएर अन्न लिएर आओ। अनि जब उनको दाईहरू मिश्रमा अन्न लिन गए, उनका दाईहरूले उनलाई चिनेन, तर योसेफले उनलाई चिने। आउनुहोस् हामी एउटा बाइबल खण्ड पढौँ। उत्पत्तिको पुस्तक 45 अध्याय, 45 अध्यायको 4 देखि 7 मा यस्तो लेखिएको छ। उत्पत्ति 45 अध्यायको 4 देखि 7 मा, तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। तिनीहरू नजिक आएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। हालेलुया। हेर्नुहोस् त, कति मजाले भनेछ योसेफले, तिमीहरूले मलाई मिश्रीहरूको हातमा बेचेकोमा अनि मलाई दुःख दिएकोमा चाहिँ दुःख नमान, है, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न, तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। आमेन। यसरी आफ्नो दाजुभाइहरूलाई उनले प्रेम गरेको छ। अनि पछि कनान देशमा रथहरू पठाएर उनका सम्पूर्ण परिवारलाई मिश्रको सबैभन्दा असल ठाउँ गोसेन पर्वतमा राखेर यो अनिकालभरि योसेफले पालन पोषण गरेको हामी देख्छौँ। आमेन। अनि यो प्रश्न यहाँ आउँछ, किन धार्मिक जनलाई परमेश्वरले त्यो दुःख भएर जान दिनुहुन्छ? प्रियहरू, योसेफलाई परमेश्वरले किन त्यो दुःख भएर जान दियो भन्दाखेरि उहाँलाई परिपक्व बनाउनको निम्ति,
Amen.
उहाँलाई त्यो अनिकाल र सहकालमा एउटा नेतृत्व गर्ने व्यक्ति बनाउनको निम्ति, त्यो क्यापेसिटी उसमा बिल्डअप गर्नको लागि परमेश्वरले उनलाई निर्माण गर्नुभयो। त्यो धर्मी जनलाई निर्माण गर्नुभयो। दुःखमा, कष्टमा, समस्यामा त्यो बाटो भएर जान दिनुभयो। आमेन। यसैले कहिलेकाहीँ हाम्रो जीवनमा पनि यस्तो समस्या दुःख आउँछ, त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। प्रिय, के थाहा परमेश्वरले तपाईँलाई असल समयको निम्ति, असल ठाउँको लागि निर्माण गर्दै हुनुहुन्छ, जसरी योसेफलाई निर्माण गर्नुभयो।
अनि अर्को खण्ड हामी के देख्न सक्छौँ भने न्यायकर्ताको समयमा बेथलेहेममा नोआमीको परिवारमा ठुलो, त्यो बेथलेहेममा ठुलो अनिकाल परेको कारणले गर्दाखेरि नोआमीको परिवार चाहिँ मोआब देशतिर गए है, अनिकालबाट बाँच्नुको लागि। अनि मोआब देशमा गइसकेपछि उनका दुईजना छोराहरूको विवाह भयो है। कान्छी बुहारीको नाम ओर्पा र जेठी बुहारीको नाम रुथ थियो। अनि समय बित्दै जाँदाखेरि उनको श्रीमानको पनि मृत्यु भयो, उनका दुईजना छोराहरूको पनि मृत्यु भयो। अनि समय बित्दै गयो, बेथलेहेममा अब अनिकाल सिद्धियो, सहकाल सुरु भयो भन्ने खबर पनि उनले सुने। अनि त्यसपछि उनले फर्कने निर्णय गरे। अनि उनले आफ्नो बुहारीहरूलाई भनेको छ, हे छोरीहरू हो, मेरो जीवन तितो भएको छ, मेरो छोरा छैन, छोराहरू पनि बितिसकेको छ, मेरो श्रीमान पनि मसँग छैन, बितिसकेको छ। यसैले तिमीहरू चाहिँ फर्केर तिम्रै आफ्नै मानिसहरूसँग जाऊ। किनभने उनका दुईजना बुहारी चाहिँ मोआबीहरू थिए। अनि कान्छी ओर्पाले चाहिँ सजिलैसँग आफ्नो सासूलाई बिदा भएर उनी आफ्नै माइतीतिर, आफ्नै आफन्ततिर आए। तर रुथले चाहिँ के भन्दछ भने, म तपाईँलाई छोड्दिनँ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछ।
आमेन।
आमेन। अनि त्यसपछि उनी रुथ चाहिँ उनीसँगै रहिन् है, उनीसँगै रहिन्। आउनुहोस्, रुथको पुस्तक 1 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। रुथको पुस्तक 1 अध्याय। अनि रुथको पुस्तक 1 अध्यायमा चाहिँ हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ रुथको पुस्तक 1 अध्यायको 1 देखि 5 मा चाहिँ रुथको जीवनको एकदमै गाह्रो अवस्थाहरू त्यहाँ बताइएको छ है। अनि रुथ चाहिँ नमानेपछि उनी चाहिँ सासूसँगै आइन्। अनि हुँदै बस्दै जाँदाखेरि चाहिँ रुथको विवाह बोजसँग भएको छ। अनि बोजबाट उनको एउटा सन्तान जन्मदछ है। एकजनाले रुथको पुस्तक 4 अध्यायको 17 पद पढिदिनुहोस् त हामी सबैको लागि। रुथको पुस्तक 4 अध्यायको 17 पद।
तिनका छिमेकीहरूले भने, नाओमीको एउटा छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बाबु र दाऊदका बाबु थिए।
आमेन। हेर्नुहोस् त, कहिलेकाहीँ हामीलाई लाग्छ नोआमी र रुथलाई चाहिँ किन परमेश्वरले त्यो दुःख भएर जान दिनुभयो, त्यो वेदना, त्यो कष्ट भएर जान दिनुभयो, धार्मिकता हुँदै हुँदै पनि। प्रियहरू, हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि त्यो दुःख कष्ट भएर गएको कारणले गर्दाखेरि रुथ मोआबी भए तापनि परमेश्वरले दाउदको एउटा वंशको मानिस येशू ख्रीष्ट आउने त्यो हाँगो बनाउनु भयो, त्यो आशिष दिनुभयो नोआमी र रुथलाई। त्यसैले प्रियहरू, कहिलेकाहीँ हामी सोच्छौँ किन प्रभु मलाई यति धेरै पीडा छ, रोग छ, निको हुँदैन, किन प्रभु मलाई यति धेरै समस्या र चुनौती छ, मलाई गाह्रो हुन्छ। प्रियहरू, परमेश्वरले त्यो दुःखबाट तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ। परमेश्वरले त्यो दुःखबाट अझै तपाईँलाई परमेश्वरको अनुग्रह देखाउन चाहनुहुन्छ। आमेन। अनुग्रह देखाउन चाहनुहुन्छ। अर्को हामी बाइबलको एउटा खण्ड पनि हेर्छौँ। पहिलो राजा 17 अध्यायमा हेऱ्यौँ भने चाहिँ बेबिलोनी साम्राज्यको समयमा आहाब राजाको 22 वर्षको राज्यकालमा चाहिँ एलिया अगमवक्ता थिए। एलिया अगमवक्ता चाहिँ धार्मिक मानिस थिए।
जब आहाबले इजबेललाई विवाह गरेन, इजबेलको इसारामा आहाबले चाहिँ नराम्रो कामतिर उनी लागे। परमेश्वरको महिमा गर्नको सट्टा चाहिँ उनी अरू नै कुराहरूलाई चाहिँ महिमा गर्न सुरु गरे। जसो कारण गर्दाखेरि एलियाले चाहिँ उनको विरुद्धमा यसो गर्नु हुँदैन, हामी चाहिँ सर्वोच्च परमेश्वरको आराधकहरू हो, हामी चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुराहरू गरे। जसो कारणले गर्दाखेरि एलियालाई चाहिँ उनीहरूले सतावट गरेको छ। यति सतावट आयो कि उनी भाग्दै हिँड्नु पर्यो। है, आउनुहोस् हामी यो बाइबल खण्ड पढौँ, पहिलो राजा 17:2-6। तब परमप्रभुले यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र एदनको पूर्वतिर भएको करीतको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए चाहिँ तिनले गरे। तिनले एर्दनको पूर्वतिर भएको करीतको खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। हालेलुया। एउटा अभिषिक्त जन जसले असल र धार्मिक सल्लाह दिँदछ, ऊ खोल्सा हुँदो भागिहिँड्नु परेको छ, एक्लो ठाउँ मरुभूमि हुँदो भागिहिँड्नु परेको छ। कहिलेकाहीँ लाग्छ किन यो एलियाको जीवन यस्तो अवस्थाहरू आयो। प्रियहरू, जब करीतको खोल्सामा उनी थिए त्यो समयमा परमेश्वरले आफ्नो जनलाई खुवाउनको निम्ति पन्छीहरूलाई पनि प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुरा उनले त्यो महसुस गरे। आमेन। परमेश्वरको अनुग्रहको महसुस गरे। यसैले प्रियहरू, जब जब तपाईँ मैले दुःख कष्टसँग सङ्घर्ष गर्नुपर्छ त्यो समयमा अझै परमेश्वरको उपस्थितिको हामी महसुस गर्छौँ, परमेश्वरसँग अझै हामी भेटको महसुस गर्छौँ। यसले तपाईँ मलाई आशिष दिँदछ, यसले तपाईँ मलाई उत्साह दिँदछ। प्रियहरू, त्यो करीतको खोल्सामा जब बस्दै गर्दाखेरि परमेश्वरको उपस्थितिको महसुस गरे एलियाले। त्यसैले आज तपाईँ मेरो लागि एउटा चुनौती पनि छ। आज हामीले परमेश्वरलाई कसरी हेरेका छौँ? तपाईँ मेरो दुःखको अवस्थामा, तपाईँ मेरो कष्टको समयमा, तपाईँ मेरो निराशा भएको समयमा, तपाईँ म असफल भएको समयमा, तपाईँ म रित्तो भएको समयमा, जब अरू मानिसले तपाईँ मलाई गिल्ला गर्छ, जब अरू मानिसले तपाईँ मलाई होच्याएर बोल्छ, जब तपाईँ मसँग रित्तिनको लागि अब केही कुरा बाँकी छैन भन्ने अवस्थामा, आफैलाई हीनता बोध र एक्लो महसुस गरेको बेलामा तपाईँले कसरी परमेश्वरलाई हेर्नुहुन्छ? परमेश्वर भन्नुहुन्छ, त्यो तिम्रो दुर्बल अवस्थामा म काम गर्न सक्छु। आमेन। त्यो कमजोरी अवस्थामा परमेश्वर तपाईँको जीवनबाट भएर काम गर्नुहुन्छ। यसैले प्रियहरू, हाम्रो विश्वासलाई चाहिँ हामीले जहिले पनि थामिराख्नुपर्छ, थामिराख्नुपर्छ। तपाईँ पढाइमा असफलता हुँदा, व्यवसायमा असफलता हुँदा, आफ्नो शारीरिक अवस्थाहरूमा सुस्वास्थ्य पूर्ण रूपमा नहुँदा, कठिन अवस्थाहरू हुँदा, त्यो बेलामा परमेश्वर तपाईँलाई सहायता गर्न तपाईँको नजिक हुनुहुन्छ। हालेलुया। तपाईँको नजिक हुनुहुन्छ। आउनुहोस् एकपल्ट हामी दानिएलको पुस्तक पनि हामी हेरौँ। दानिएलको पुस्तक 6 अध्याय, दानिएलको पुस्तक 6 अध्यायमा चाहिँ हामी हेर्नेछौँ। दानिएलको पुस्तक 6 अध्यायको 16देखि 22 मा हामीले हेर्दै गर्दाखेरि यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि, यो पनि बेबिलोनहरूको साम्राज्य मुनि त्यो भएको अवस्थामा दारा राजाले यो समयमा शासन गरिरहेका थिए। अनि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि दानियल चाहिँ दारा राजाको के थियो? सल्लाहकार थियो। के थियो अरे? सल्लाहकार थियो। उनलाई चाहिँ परमेश्वरले असल ज्ञान बुद्धि दिनुभएको थियो र राजाको प्रशासनिक कामहरू उनले असल सल्लाह दिन्थे, जस अनुसार चाहिँ राज्य प्रशासन चाहिँ एकदम असल प्रकारले गइरहेको थियो। अनि दानियलको त्यो प्रगति देखेर प्रान्तका बडा हाकिमहरू चाहिँ रिसाएका थिए र दानियलको दोष के हो, अब यसलाई चाहिँ कसरी फसाउने हो भनेर चाहिँ उनले दानियलको गल्ती खोज्न सुरु गरे। दानियलको गल्ती के थियो भन्दाखेरि उनी दिनमा 3 पटक यरूशलेमतिर फर्किएर परमेश्वरसँग प्रार्थना गरे। अनि त्यही समयमा राजालाई उक्साएर उनीहरूले के गरे भन्दाखेरि एउटा मूर्तिलाई ढोग्ने, त्यसको आराधना गर्ने, नगर्दा चाहिँ बाघको खोरमा हाल्ने ती कुराहरू जब भयो अनि राजाको आराधना उनीहरूले अराएको देवताको आराधना गरेन भने चाहिँ उनीहरूलाई चाहिँ बाघको खोरमा हाल्ने कुराहरू भयो। त्यो लाल मोहर लागेको कुरा चाहिँ राजाले पनि फुकाउन सक्दैन। अनि तिनै समयमा राजाको इच्छा नहुँदा नहुँदै पनि दानियल चाहिँ बाघको खोरमा जानुभयो। अनि बाघको खोरमा को घटना आज हामी हेर्नेछौँ। दानियल 6 अध्यायको 16 पददेखि म तल पढ्छु। यसकारण राजाले हुकुम दिए र तिनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो। दानियलको अवस्था कुनै पनि परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूको औँठीहरूको छाप लगाए। तब राजाले आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई त कुनै मनोरञ्जन बिना नै उनी त्यो रात बिताए। अनि उनलाई निद्रा लागेन। बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक पुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? राजाको प्रश्न। ए दानियल, तिमीले निरन्तर सेवा गरेको जीवित परमेश्वरले तिमीलाई बचाउनु भएको छ। अनि दानियलले उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो र तिनीहरूले मलाई कुनै चोट पुर्याएको छैन, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराज हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। यसरी दानियल सिंहको खोरमा पस्दै गर्दाखेरि परमेश्वरले बचाउनु भयो। आमेन।
आमेन।
बचाउनु भयो। बचाउनु मात्र भएन, हामी तल हेर्दै गयो भने जसले उनलाई दोष लगाएका थिए तिनीहरूलाई त्यही खोरमा हालिदिए। भयमा नपुग्न पाउँदै तिनीहरूलाई बाघले खाए। त्यति मात्र भएन, त्यहाँ हामी के देख्न सक्छौँ भने त्यो बेबिलोनी साम्राज्यको दानियलको समयमा, त्यो राजाको समयमा त्यहाँका सबै मानिसहरूले दानियलले आराधना गर्ने परमेश्वरको महिमा गरून्, उहाँको डर भय मानुन् भनेर उर्दी जारी भएको छ। 26 पदमा हेर्नुहोस् त, 6:26। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन र उहाँका प्रभुत्वको अन्त कहिल्यै हुने छैन। आमेन। इभन राजाले पनि के भनेको छ भन्दा, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ।
आमेन।
दानियलको त्यो विश्वासको कारण, दानियलको त्यो धैर्यताको कारण त्यो बाघको खोर भएर जब उनी गए नि, त्यो मृत्युको मुख भएर उनी गए नि, त्यो सङ्घर्ष र कष्ट भएर उनी गए, साँच्चै नै दानियलको जीवनबाट त्यो बेबिलोन साम्राज्यमा परमेश्वरको काम भयो। हालेलुया, परमेश्वरको काम भयो। प्रियहरू, आज तपाईँले मेरो जीवन भएर परमेश्वर काम गर्न चाहनुहुन्छ। तर कहिलेकाहीँ हामी डराउँछौँ, ओहो यस्तो नहोस् प्रभु भनेर अगाडि नै भागिहाल्छौँ हामी। होइन प्रियहरू, एउटा धार्मिक जनले, धार्मिक मानिसले कष्टको सामना गर्नुपर्छ, वेदनाको सामना गर्नुपर्छ, समस्याको सामना गर्नुपर्छ। यसैले आज तपाईँको जीवनमा कष्ट आउँछ भने, समस्या आउँछ भने परमेश्वरलाई कहिले पनि दोष नदिनुहोस्, कहिले पनि तपाईँ निराश नहुनुहोस्। तपाईँले बुझ्नुपर्छ कि यो द्वारा भएर परमेश्वरले मलाई केही अनुग्रह गर्न चाहनुहुन्छ। आमेन। त्यसै गरी हामी योनाको पुस्तक हेरौँ। योना भनेको चाहिँ पुरानो करारको पुस्तक हो है, सानो पुस्तक छ। यो बाइबल चाहिँ 1237 पेज नम्बरमा छ। योना पुरानो करार। यो चाहिँ असुरी साम्राज्यको समयमा भएको घटना हो। योना यहुदी थिए अनि निनवेका मानिसहरू चाहिँ ऐश्वरीनहरू थिए। अनि यहुदीहरूलाई सताएको कारणले गर्दाखेरि ऐश्वरीनहरूलाई, निनवेका मानिसहरूलाई यहुदीहरूले मन पराउँदैन। अनि परमेश्वरको योजना चाहिँ सबै जाति भाषा र सबै मानिसहरूलाई बचाउने र प्रेम गर्ने उहाँको इच्छा, उहाँको चरित्र हो। अनि परमेश्वरले निनवेको मानिसहरूलाई बचाउने योजना गर्नुभयो। तिनीहरूले पाप गरेका थिए र त्यो पापबाट जब फर्किएर आउँछ उनीहरूलाई बचाउने उहाँको योजना थियो। यसैले योनालाई परमेश्वरले भन्नुभयो, योना निनवेमा गएर प्रचार गर, तिनीहरूलाई पश्चातापको निम्ति बाटो देखाइदियो। तर थाहा छ, योना निनवेमा जान इन्कार गरे, म मर्छु तर निनवेमा जान्न। त्यसै कारणले गर्दाखेरि उनी जहाजमा चढेर तर्सिसतिर भागे, तर्सिसतिर भागे। अनि जहाज समुद्रको बीच भागतिर पुग्दै गर्दाखेरि ठुलो आँधी बेरी आयो। जहाजका मानिसहरूले सामान फाले, तर पनि त्यो जहाज पल्टिन लाग्यो, सबै डरले काम्न लागे, आफ्नो परमेश्वरलाई पुकारा गरे। योना चाहिँ जहाजको मुख निगरेर सुतिरहेका थिए। जहाजको कप्तानले उनलाई बोलाएर भने, तिमी को हौ, कहाँबाट आएको, हामी अब यो जहाज डुब्न लाग्यो, तिम्रो परमेश्वरलाई पुकार। अनि योनाले, म सर्वोच्च परमेश्वरको सेवक, म यस्तो यस्तो ठाउँबाट आएको। अनि त्यसपछि उनले भनेको छ, मलाई यो समुद्रमा फ्याँकिदियो, यसको दोष तिमीहरूमा लाग्ने छैन। नभन्दै उनलाई जब समातेर समुद्रमा फ्याँकियो, अनि शान्त भएको छ, ऊ मर्न चाहे त्यहाँ जानुभन्दा त, तर पनि के भएको छ, परमेश्वरले नोहलाई, योनालाई बचाउनको निम्ति ठुलो माछा तयार गर्नुभयो। अनि त्यो माछाको पेटभित्र योना 3 दिन 3 रात बसेर प्रार्थना गरे है। 2:5 यसो लेख्छ, डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउको भरि बेरिएका थिए, म त पहाडहरूका फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो, तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। आमेन।
आमेन।
ठुलो माछा समुद्रको गर्भीय भाग हुँदो भएर जाँदाखेरि मानुस उसलाई कति गाह्रो भयो होला। साइन्टिफिकली नि कति गाह्रो, एउटा माछाको पेटभित्र 3 दिन 3 रात हुनु भनेको सास फेर्नै गाह्रो हुने है, कसरी बाँच्यो होला, हामीलाई कहिलेकाहीँ एकदमै गाह्रो लाग्छ। तर सत्य बाइबलले यही भन्छ, उनी माछाको पेटभित्र 3 दिन 3 रात रहे। अनि जब उनले त्यो पेटभित्रबाट क्रन्दनको प्रार्थना गरे, यदि तपाईँले मलाई बचाउनु भयो र तपाईँले मलाई बाहिर निकाल्नु भयो भने म गएर प्रचार गर्नेछु। अनि 3 अध्यायमा आइसकेपछि 4 पदमा पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे। तिनीहरूले ठुला साना सबैले भाङ्रा लगाए। जब यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राज्य पोसाक फुकाले र भाङ्रा लगाएर खनानीमा बसे।